पात्रता भनेको यो अध्यात्ममा के हुन्छ भने, म एउटा, जसरी अघि भन्नुभयो, म एउटा भाँडो हुँ, आफूलाई भाँडोको रूपमा बुझ्नुहोस्, म एउटा भाँडो हुँ है। द्वारिकाजीले भन्नुभएको थियो नि, गुरुदेव आशीर्वाद धेरै चाहियो। अनि मैले उहाँलाई के भनेको थिएँ, पात्रता, तपाईँको पात्रताले नै तपाईँको आशीर्वाद कति चाहिन्छ त्यसले निर्माण गर्छ, त्यसले निर्णय गर्छ, मैले निर्णय गर्दिनँ हैन। जस्तो मैले तपाईँलाई कतिजनाले ब्लेसिङ त तपाईँले पाइ नै रहनु भएको छ, कसैले धेरै लिनु भएको छ, कसैले थोरै लिनु भएको छ, भनेको कसैको भाँडो ठुलो छ, कसैको भाँडो सानो छ है, सबैको भाँडो एक नास छैन। यहाँनिरको असली पात्रता जब तपाईंभित्र निर्माण हुन्छ है, जब तपाईंभित्र साँच्चीकै पात्रता निर्माण हुन्छ, त्यसपछि कृपा वर्षन सुरु हुन्छ। र त्यो कृपा त बर्सी नै रहेको छ, तर त्यो बर्सिएको कृपालाई तपाईँले जति चाहिने हो त्योभन्दा पनि धेरै तपाईँ आफूमा ग्रहण गर्न सक्नुहुन्छ। तपाईंभित्र त्यो ग्रहणशीलता हैन, त्यो क्षमता बढेर जान्छ।